विशेष हाम्रो टोलमा त्यस्तो चुनौतीहरू सबै दलित बस्ती नै छ। दलित बस्तीमा त्यस्तो चुनौती अब सानो बालबालिका बालविवाहहरू अब त्यस्तो चुनौतीहरू पनि छन्। त्यस्तो गर्नुहुन्न भनेर समूहमै मिलाउने काम गर्छौँ। र लागू पदार्थ हाम्रो त्यहाँ के छ भने ड्राइभर टोल छ र ड्राइभर टोलमा अब ड्राइभरहरू पनि आज अब ड्राइभर गए भोलि आए अब लागू पदार्थहरू खाने गर्छन्। अब त्यस्तो खानुहुन्न है भनेर अब टोल टोलमा समूहमा बस्दाखेरि त्यो दुर्व्यसन गर्दाखेरि त्यस्तो गर्नुहुन्न भनेर टोल टोलमा छलफल गर्छौँ। र त्यो खोला नजिक त्यो तातो पानी अब दलित बस्ती हुँदाखेरि अन्तदेखि पनि आएर त्यो टोलमा खाने गर्छन् के लागू पदार्थहरू। त्यो किनकि त्यो दलित बस्ती छ अनि दलितहरू छन्, ती दलितहरू के गर्न सक्छन् भनेर दलित नभएर पनि गैर दलितहरू पनि गएर त्यहाँ धेरै विभिन्न खालका त्यस्ता चुनौतीहरू आउँछन्। कहिलेकाहीँ त लड्नै आउँछन्, कहिलेकाहीँ त अब खुकुरी चक्कु। अस्ति भर्खरै अब हाम्रो बाबुलाई त्यो कहाँको हो के हो यता डुङ्गेश्वरका केटाहरू आएर चक्कु देखाएर पनि हाने के। अझ त्यो केस त त्यहीँ थुनिएको छ। त्यो केसलाई के भन्नुभएको छ भने यसको बाबा आमा आउन दिनुहोस् र खोजी नीति गरिसकेपछि हामीले यो बाबुलाई छोड्न मिल्दैन भनेर अझ त्यो केस त्यहीँ छन्किएका छौँ। त्यस्तो विभिन्न खालका गैर दलितहरू हुँदाखेरि दलितहरूमा बसेको ठाउँमा गैर दलितहरू आउँदा विभिन्न खालका चुनौतीहरू आउँछन्। अनि त्यहाँ किनभने हामी दलितहरू भएर यिनीहरूले केही गर्न सक्दैनन्, यिनीहरूमाथि हामीले केही दुर्व्यसन अथवा केही गर्नुपर्छ भनेर विभिन्न खालका चुनौतीहरू आउँछन्। त्यसमा पनि हामीले अलिकति यो फेडोसँग समन्वय गरिसकेपछि केही न कुराहरू राख्न जानेका छौँ र निकायमा ओडामा पनि पुर्याउने गरेका छौँ। ओडामा त खासै हाम्रो त्यस्तो चुनौतीहरू जान्नन्, किनभने ओडा चाहिँ अलि हाम्रो त्यहाँ सुनाइ पनि हुन्न कि ओडामा सुनाइ हुन्न र त्यस्ता चुनौतीहरू।
यसरी बोल्नलाई हैन, यस ठाउँसम्म पुर्याउनलाई धेरै सपोर्ट गर्नुभएको छ, हरेक काम गर्नलाई पनि हैन सपोर्ट गर्नुभएर अहिले म आफ्नो कुराहरू राख्न सक्छु र अब आफ्नो दलित महिला दिदीबहिनीहरूको कुराहरूलाई पनि अगाडि ल्याएर यस्तो समस्या छ है भन्ने सक्ने भएको छु। विशेष गरी धन्यवाद दिन चाहन्छु। र हाम्रो विशेष समस्या भनेको झुप्रामा नभएर अन्य हाम्रो यो 11 नम्बर वडावासी दलित महिलाहरूको विषयमा हामी कहिलेकाहीँ समस्या पऱ्यो भने त्यसमा सपोर्ट पनि गर्न जान्छौँ। र हाम्रो त्यहाँ झुप्रामा विशेष गरी वादी महिलाहरू होइन, विशेष गरी हामी दलित महिलाहरूकै कुरा गरिरहेका छौँ यस समयमा। वादी महिलाहरू भन्ने बित्तिकै एक त राज्यले नै नराम्रो छाप परेको छ नि त, कतिपय त्यो अब हेर्ने दृष्टिकोण पनि कति नराम्रो छ होइन। त्यसमा पनि हामीलाई अब यताउता गर्न जाँदा पनि हामीलाई गाह्रो हुन्छ, गाडीहरूमा जाँदा यताउता अब अरूले हेर्ने दृष्टिकोण नराम्रो जस्तो लाग्छ होइन। त्यसमा पनि अब हामीलाई चुनौतीहरू त धेरै छ, काम गर्नलाई चुनौती धेरै छ, किनभने हामी दलित महिलाहरूको कुरा गर्न जान्छौँ, अब एउटा ओडामै गयौँ भने अथवा प्रहरी कार्यालयमा गयौँ अथवा महिला सेलमा गयौँ अथवा सानो निवेदन लेख्नु पऱ्यो भने पनि हामीलाई त्यहाँ सपोर्ट गर्नुहुन्न के। जस्तै अब नागरिकता बनाउन प्रशासनमा गयौँ, अस्ति भर्खर एउटा केसमा म आफै गएको थिएँ होइन, त्यो नानीको नागरिकता बनाउन गयौँ, अनि त्यति बेला चाहिँ 4 दिनसम्म गयौँ धायौँ होइन। अब त्यहाँ गएर भोलि नागरिकता आउँछ अनि भनेर भन्नुभयो, अनि त्यति म गएर स्वयं कुरा गरेँ, आउँछ भन्दाखेरि पनि आउनु भएन, कहिले के ल्याउनुहोस् कहिले के ल्याउनुहोस्, सबै कागजपत्र रेडी छ आखिर होइन, तर पनि नागरिकता नदिएर अल्झाइदिने त्यस्तो समस्या जस्तो देखेँ मैले। अनि त्यसपछि सर सबै कुरा मिलेको छ यहाँ, किन अनि तपाईँहरूले नागरिकता आज भोलि भन्नुहुन्छ, कति दलितमा काम गरी खाने मान्छे हुनुहुन्छ, अनि त्यसपछि किन अल्झाउनु भएको छ, के दलित भएकै कारणले तपाईँहरूले हेप्न खोज्नुभयो भनेर अलिकति डिस्कस पनि पऱ्यो। अनि त्यसपछि भोलि आउन ल ल ल बनाइन्छ भनेर त्यस्तो अब हेपे जस्तो कुरा पनि आउँछ कि हाम्रो कतिपय मुद्दाहरूमा अब घरेलु हिंसाको कुरा भयो अथवा जातीय विभेदको कुरामा पनि कतिपल्ट हामीलाई के हुन्छ भने त्यो कुराहरू सुनाइ हुन्न कि, विशेष गरी त त्यो कुराहरू सुनाइ नहुने, अनि त्यसपछि काम गर्न जाँदाखेरि पनि हामीले भनेको कुराहरू नपत्या जस्तो गर्ने कि वास्ता नगर्ने, त्यस्तो पनि समस्याहरू भोगिरहेका छौँ। यही हो, धेरै कुरा त आइसक्यो। विशेष गरी अब हाम्रो झुप्रामा चाहिँ हामीले समूहले नै धेरै कुरा गरिरहेको हुनाले गर्दा अब त्यो मुद्दाहरू मिलाउने सामान्य ठुलो त भन्न सकिनँ, हामी अलि ठुलो कि अब त्यस्तो बालविवाहहरू ठुलै भयो भने चाहिँ अगाडि पठाउने काम गरिरहेका छौँ। र सामान्य घरेलु झैझगडा अथवा त्यो लागु पदार्थ दुर्व्यसनी सम्बन्धी पनि हामीले त्यहाँ समूहले नै अब राखेर छलफल गर्ने।